मधेश प्रदेश लोकसेवा आयोगको तयारी गर्ने क्रममा आज चाहिँ प्रदेश लोकसेवा आयोग ऐन 2076 र प्रदेश लोकसेवा नियमावली 2078 को प्र्याक्टिस हुँदैछ। यसमा यो चाहिँ प्रदेश लोकसेवा ऐन भयो, यो चाहिँ 48 पेजको छ। यो नियमावली चाहिँ 43 पेजको छ। यो दुईटैबाट कम्बाइन्ड क्वेसन छ। 68वटा एकदम इम्पोर्टेन्ट आउने खालका क्वेसनहरू छन्। मधेस प्रदेशको लोकसेवा तयारी गर्नको लागि यो एकदम हेल्पफुल हुनेछ है। यो सम्बन्धी अब एमसिक्यू प्र्याक्टिसले मात्र पनि इनफ हुँदैन, यसलाई चाहिँ नोटहरू पनि पढ्नुपर्ने हुन्छ। यसको सर्ट नोट चाहिन्छ भनेदेखि भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। ल, क्वेसनहरू चाहिँ 1 नम्बरमा छ, मधेश प्रदेश लोकसेवा आयोग नियमावली 2078 कहिले जारी भयो? 2 महिना 14 गते। यो नियमावली कुन ऐनले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? प्रदेश लोकसेवा ऐन 2076। रिक्त पदपूर्तिको माग वर्षमा कति पटक गर्नुपर्ने व्यवस्था छ? पदपूर्तिको माग आवश्यकता अनुसार 2 पटकसम्म गर्ने व्यवस्था छ। आवश्यकता अनुसार 2 पटक। अधिकृत वा सहायक स्तरको पदपूर्तिको लागि माग गरिसकेपछि त्यस्तो पद के द्वारा पूर्ति गर्न सकिने छैन? यो चाहिँ सरुवाबाट नियमावलीमा लेखेको छ। नोट पनि प्रोभाइड गर्ने नै छु, कमेन्ट गर्नुहोला है। दरखास्त फर्म बुझाउने म्याद पहिलो पटक विज्ञापन प्रकाशन भएको मितिले कम्तीमा कति दिन हुनुपर्छ? 21 दिन हुनुपर्छ। अनि डबल दस्तुरको लागि चाहिँ थप 7 दिन हुन्छ। दरखास्त फारम उप छानबिन गर्दा शर्त राखी दरखास्त गर्न सकिन्छ। प्रवेश परीक्षा प्रवेशपत्र हराएमा के गर्नुपर्ने व्यवस्था छ? प्रवेशपत्र हरायो भने चाहिँ दस्तुर तिर्ने, प्रतिलिपि लिने। उत्तर पुस्तिकाको पहिलो सङ्केत राख्ने जिम्मेवारी कसको हुन्छ? उत्तर पुस्तिकामा चाहिँ एन्सर सिटमा चाहिँ दुईटा सङ्केत राख्नुपर्छ। त्यसमा पहिलो सङ्केत राख्ने जिम्मेवारी चाहिँ महाशाखा प्रमुखको हुन्छ। उत्तर पुस्तिकामा दोस्रो सङ्केत चाहिँ आयोगको सचिवले तोकेको अधिकृतले राख्ने हो। पुनर्योगको लागि अब एन्सर सिट आयो, रिजल्ट आयो, रिजल्टको पुनर्योग गर्ने व्यवस्था छ। पुनर्योग चाहिँ 7 दिनभित्र निवेदन दिन सकिन्छ, पुनर्योग गर्नु पर्यो भनेर। पुनर्योगको लागि दस्तुर भनेको परीक्षा दस्तुरको आधा चाहिँ पुनर्योगको लागि दस्तुर। अन्तर्वार्ता समितिमा कतिजना सदस्य हुन्छन्? अन्तर्वार्ता समितिमा चाहिँ कम्तीमा होइन तीनजना सदस्य हुन्छन्। अन्तर्वार्ताको मूल्याङ्कन फारम कुन अनुसूची बमोजिम हुन्छ? अन्तर्वार्ताको मूल्याङ्कन फारम चाहिँ अनुसूची 3 मा फारम नै छ। अनि यो नियमावलीको अनुसूची 3 मा चाहिँ अन्तर्वार्ता फारम छ। अनुसूची 3 यहाँ लास्टतिर छ होला, यही हो अनुसूची 3 अन्तर्वार्ता फारम। यो हामीलाई आवश्यकता छैन, यो हामीलाई आउने भनेको एमसिक्यू मात्र हो। यो फारम बनाऊ भनेर नै आउने होइन, सब्जेक्टिभ गर्नेहरूको लागि चाहिँ आवश्यकता नै हुनसक्छ। हामीलाई भनेको यो एमसिक्यू आउने हो। सकेसम्म इजी क्वेसन आइरहेको हुन्छ, ट्रिक लाउने खालको नि हुन्छ यो।
अन्तर्वार्तामा कति प्रतिशतभन्दा बढी वा घटी अङ्क दिनु परेमा कारण खुलाउनु पर्ने व्यवस्था छ? अन्तर्वार्तामा चाहिँ 70% भन्दा बढी अनि 40% भन्दा कम एन्सर दिन मिल्दैन, त्यसको लागि चाहिँ कारण खुलाउनुपर्छ। अङ्कभार कुन अनुसूचीमा लेखिएको छ? अन्तर्वार्ताको अङ्कभार चाहिँ अनुसूची 4 मा लेखिएको छ है। अनुसूची 4 पनि हेर्न सक्नुहुन्छ। अनुसूची 4 मा चाहिँ यहाँ लेखेको छ, लिखित परीक्षाको पूर्णाङ्क 100 भएदेखि अन्तर्वार्तामा 20 नम्बर, 200 भए 30 नम्बर, 300 भए 40 नम्बर, 400 भए 50 नम्बर भनेर लेखेको छ। यहाँबाट नि आउन सक्छ। प्रतिशतको हिसाबले लिखित परीक्षाको पूर्णाङ्कको तुलनामा अन्तर्वार्ताको अङ्कभार 20% भन्दा बढी 10% भन्दा कम हुन पाउने छैन। अर्को 100 भएमा कति हुन्छ त? 100 भएमा 20। लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि कति दिनभित्र अन्तर्वार्तामा उपस्थित नहुनेलाई छुट अन्तर्वार्ताको सुविधा छ? छुट भनेको 7 दिनसम्म चाहिँ अब विभिन्न समस्या परेको हुनसक्छ, 7 दिनसम्म चाहिँ त्यहाँ उपस्थित हुनु पर्यो। अस्थायी नियुक्तिको प्रयोजनको लागि अस्थायी योग्यता क्रम सूचीमा कति प्रतिशतसम्म उम्मेदवारको नाम समावेश गर्नुपर्ने व्यवस्था छ? यो चाहिँ 20%। अस्थायी नियुक्तिको लागि अस्थायी योग्यता क्रम भनेको अस्थायी योग्यता क्रम 5जना छ भने 2जना, 5जना मागेको छ भने 2जना 7जनाको नाम निकाल्यो भने त त्यो 2जना चाहिँ अस्थायी योग्यता क्रम हो भन्नाले वेटिङ कि के भने हुन्छ त। अनि 20% भनेछ। अस्थायी नियुक्तिको सिफारिस गर्दा कति महिनाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? अस्थायी भनेको 6 महिना। यो अस्थायी लिस्टको पनि भ्यालिडिटी चाहिँ 1 वर्ष 7 दिन हुन्छ, 1 वर्ष 7 दिन। परीक्षा केन्द्र तोक्ने अधिकार कसको हो? परीक्षा केन्द्र तोक्ने अधिकार चाहिँ लोकसेवा आयोगको, प्रदेश लोकसेवा आयोगको। लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा योग्यता क्रम सूचीमा नाम समावेश नभएका तर उत्तीर्ण भएका मध्येबाट अस्थायी सूचीमा नाम समावेश गर्दा कम्तीमा कतिजना हुनुपर्छ? यो 2जना भयो। लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा योग्यता क्रम सूचीमा नाम समावेश योग्यता क्रममा चाहिँ नभएको तर 2जना चाहिँ वेटिङ लिस्टमा भनेर यो उसको अस्थायी सूचीको लागि वेटिङको लागि काठमाडौँ महानगरपालिकाले चाहिँ पहिले नै वेटिङकोबाट मान्छेहरूलाई करारमा राखिराखेको थियो। विभागीय सजाय सम्बन्धी परामर्शको लागि कुन अनुसूचीको फारम? विभागीय सजायको लागि चाहिँ अनुसूची 6 फारम भर्नु पर्यो। अनुसूची 6 पनि हेर्न सक्नुहुन्छ। अनुसूची 5 र अनुसूची 6 विभागीय सजाय। यो अब खास चाहिँ हामीलाई आवश्यकता हुनेवाला छैन। विभागीय सजायको परामर्श माग गर्दा फाइल कसको मार्फत पठाउनुपर्छ? विभागीय सजाय चाहिँ सम्बन्धित निकायको प्रमुख। आयोगले दक्षता विशेषज्ञको सूची प्रत्येक कति वर्षमा अद्यावधिक गर्दछ? दक्षता विशेषज्ञको सूची प्रत्येक वर्ष। दक्ष विशेषज्ञ भनेको चाहिँ कपी चेक गर्ने मान्छेहरूको लिस्ट हुन्छ नि। प्रदेश लोकसेवा आयोगमा आवश्यक पर्ने कर्मचारीहरू प्रत्येक वर्ष। उत्तर पुस्तिकाको दोस्रो सङ्केत राख्दा के कुरामा ध्यान दिनुपर्छ? दोस्रो सङ्केत राख्न चाहिँ उत्तर पुस्तिकाको क्रम सङ्ख्या बिग्रिनु भएन अनि गोप्य पनि हुनु पर्यो। दोहोरो परीक्षण गराउने निर्णय आयोगले गरेमा प्रथम परीक्षकले के गर्नुपर्छ? प्रथम परीक्षकले के गर्नुपर्छ? अब कपी चेक गरेको चित्त बुझेन भने फेरि रिटोटलिङ गर्नु पर्यो। यसको लागि चाहिँ प्रथम परीक्षकले चाहिँ प्रथम परीक्षकले चाहिँ छुट्टै सिटमा अङ्क उल्लेख गर्ने। दोस्रो परीक्षण गराएका उत्तर पुस्तिकाको अङ्क गणना कसरी गरिन्छ? दुवैजनाको जोड्ने अनि एभरेज गर्ने। मधेश प्रदेश लोकसेवा आयोग नियमावली 2078 अनुसार दक्ष विज्ञ भन्नाले कस्तो योग्यता भएको व्यक्ति मान्नुपर्छ? दक्ष विज्ञ भनेको कम्तीमा ब्याचलर पास हुनु पर्यो। प्रदेश लोकसेवा आयोग ऐन 2076 को कुन दफाले दिएको अधिकार प्रयोग गरी यो नियमावली बनाइएको हो? ऐन अनुसार नै नियमावली बनाउने हो। ऐनको यो दफा नम्बर 87 मा चाहिँ नियमावली बनाउन पाउने भनेर लेखेको छ, त्यो अनुसार नै बनाउने हो। ऐनको दफा 87, यो ऐन भयो, ऐनको दफा 87 मा चाहिँ 87 यो ऐन कार्यान्वयन गर्न आयोगले नियम बनाउन सक्नेछ र त्यो नियम प्रदेश राजपत्रमा प्रकाशन भएपछि लागू हुनेछ भनेर लेखेको छ। यही अनुसार नियमावली बनाएको हो। नियम 3 को 2 अनुसार पदपूर्ति माग वर्षमा कति पटक गर्नुपर्छ? वर्षमा 2 पटक, असार मसान्त र पुस मसान्त। नियम 5 को 4 अनुसार पाठ्यक्रम निर्माण गर्दा आयोगले कसको राय लिन सक्छ? पाठ्यक्रम निर्माण गर्दा चाहिँ विषय विशेषज्ञ त मेन भइहाल्यो, सम्बन्धित मन्त्रालय, सचिवालय, स्थानीय तह, निकाय तथा सम्बन्धित विषयको विशेषज्ञको राय सुझाव लिने हो पाठ्यक्रम बनाउनको लागि। नियम 7 को 1 अनुसार आयोगले विज्ञापन प्रकाशन कुन मार्फत गर्नुपर्छ? अनलाइन गर्नु पर्यो वेबसाइटबाट र अनि समाचार पत्रिकाहरूमा गर्ने हो। नियम 14 को 4 अनुसार एउटा परीक्षाको लागि सामान्यतया कति सेट प्रश्नपत्र निर्माण गर्नुपर्छ? नियम 14 अनुसार सामान्यतया 5 सेट, कम्तीमा पनि 3 सेट भनेर लेखेको छ यहाँ। 14 को 4 भनेर त 14 को 4, 14 को 4 कुनै एक विज्ञापनको बमोजिम हुने परीक्षाको लागि सामान्यतया प्रत्येक विषयको 5 सेट प्रश्नपत्र निर्माण गर्नुपर्नेछ। 5वटा भनेको एमसिक्यूको लागि त्यो EABCD त्यही नै होला क्या, 5 सेट भनेको चाहिँ। नियम 18 को 3 अनुसार पहिलो सङ्केत राखेपछि दोस्रो सङ्केत कसले राख्छ? यो अघि नै पनि आएको, यो दोहोरियो, आयोगको सचिवले तोकेको अधिकृत। यो कसले गर्छ भन्दा नि त्यो कतिचोटि सङ्केत राख्ने भनेर चाहिँ आउन सक्छ क्वेसन। नियम 22 अनुसार प्रयोगात्मक परीक्षाको मूल्याङ्कन समितिको अध्यक्ष को हुन्छ? प्रयोगात्मक परीक्षाको मूल्याङ्कनको अध्यक्षले तोकेको सदस्य वा आयोगको अधिकृत कर्मचारी चाहिँ प्रयोगात्मक परीक्षाको मूल्याङ्कन समितिको अध्यक्ष हुनुभयो। लिखित वा प्रयोगात्मक परीक्षाको नतिजा प्रकाशन गर्दा छुट्टै सिलबन्दी गरी कति प्रतिशतसम्म उम्मेदवारको नाम पठाउनुपर्छ? 20%। 23 को 1 अनुसार प्रयोगात्मक परीक्षाको नतिजा प्रकाशन गर्दा छुट्टै सिलबन्दी गरेर 20% एक्स्ट्रा मान्छेहरूको नाम निकाल्नु पर्यो भनेको यो। अन्तर्वार्ताको मूल्याङ्कन गर्न कुन अनुसूचीको फारम प्रयोग गरिन्छ? अन्तर्वार्ताको मूल्याङ्कन गर्न चाहिँ अनुसूची 3 मा मूल्याङ्कन फारम छ, अघि पनि देख्नुभयो होला, त्यसैमा छ अनुसूची 3। अनुसूची 3 मा चाहिँ मूल्याङ्कन फारम, रोल नम्बर, उम्मेदवारको नाम, सामान्य ज्ञान, विषय सम्बन्धी ज्ञान र व्यक्तित्व भने पर्सनालिटी। ल पति पत्नी छोरा छोरीहरूको चाहिँ अन्तर्वार्ता लिन पाउँदैन, त्यो छ भनेदेखि अन्तर्वार्ता लिन अर्कै मान्छे चाहियो। नियम 28 को 2 अनुसार अस्पतालमा बस्नु परेको अवस्थामा छुट अन्तर्वार्ताको लागि कति दिनभित्र निवेदन दिन सकिन्छ? अस्पतालमा बस्नु पर्यो, अस्पताल मात्र होइन, यहाँ धेरै छ, यो काबु बाहिरको कुरा भनेको छ, क्रिया वर्ष छ भने भनेको छ। यी कुराहरूको लागि चाहिँ 15 दिनभित्र मेरो छुट्यो भनेर निवेदन गर्न सकिन्छ। अन्य अवस्थाको हकमा छुट अन्तर्वार्ताको लागि कति दिनभित्र निवेदन? यो चाहिँ 7 दिन। नियम 30 को 2 अनुसार बराबर अङ्क भएमा योग्यताक्रम कायम गर्ने पहिलो आधार के हो? अब बराबर अङ्क भयो भने चाहिँ लिखित परीक्षाको प्राप्ताङ्क हेर्ने। लिखित परीक्षाको प्राप्ताङ्क पनि बराबर भयो भने फेरि यो शैक्षिक प्रतिशत होइन होला, के छ 42 को प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क हेरिन्छ। अनि प्रयोगात्मक परीक्षा नि बराबर भयो भनेदेखि चाहिँ अन्तर्वार्ताको प्राप्ताङ्क हेर्ने, त्यो पनि बराबर भयो भनेदेखि उमेरको ज्येष्ठता, विज्ञापन गरिएको पदभन्दा एक तह मुनिको पदमा बहाल रहेको खण्डमा त्यस्तो पदको ज्येष्ठता। पाँचौँको इक्जाममा यस्तो समस्या भयो, ऊ चाहिँ चौथोको कर्मचारी हो भनेदेखि उसलाई फाइदा भयो ज्येष्ठताको आधारमा। अनि नियम 30 को 2 अनुसार ज्येष्ठता पनि बराबर भयो भनेदेखि चाहिँ उमेर हेर्ने अनि जो जेठो छ उसैलाई सेलेक्ट गर्ने। क्वेसन नम्बर 46 मा चाहिँ के छ भने कति दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक, एक महिनाभित्र चाहिँ नियुक्ति लिएन भने वैकल्पिक उम्मेदवारलाई सिफारिस गर्न सकिन्छ। नियम 33 को 1 प्रतिबन्धात्मक वाक्यांश अनुसार वैकल्पिक सूचीको म्याद कति हो? वैकल्पिक सूचीको म्याद चाहिँ 20% चाहिँ वैकल्पिक सूचीमा नाम निकाल्नुपर्छ। त्यो वैकल्पिक सूचीको म्याद चाहिँ 1 वर्ष 7 दिन, मैले अघि नै पनि भनेको थिएँ। नियम 35 को 3 अनुसार अस्थायी नियुक्तिको लागि बढीमा कति समयको लागि सिफारिस गर्नुपर्छ? अस्थायी नियुक्ति भनेको जहाँ पनि सङ्घको पनि त्यही नै हो, अस्थायी भनेको करारको लागि 6 महिना। नियम 40 को 4 अनुसार, नियम 40 को 4 भनेको क्वेसनमा आउँदैन, यहाँ चाहिँ खोज्न सजिलो, यहाँ नियमावलीमा खोज्न सजिलो हुन्छ भनेर राखेको अनुसार आवश्यक कागजात प्राप्त भएपछि आयोगले बढुवा उजुरीको निर्णय गर्न कति दिन पर्खनुपर्छ? बढुवा उजुरीको निर्णय गर्न चाहिँ कम्तीमा पनि 7 दिन कुर्नु पर्यो। प्रदेश लोकसेवा आयोग ऐन, यो अघिकै क्वेसन हो, यो अघिकै क्वेसन हो, 2076 भदौ 4 गते। यो धेरै प्रोभाबिलिटी यो क्वेसन आउने। प्रदेश लोकसेवा आयोगमा अध्यक्ष र बढीमा कतिजना सदस्य रहने व्यवस्था छ? अध्यक्ष र 2जना, अध्यक्ष र बढीमा कतिजना? अध्यक्ष सहित 3 जना, अध्यक्ष बाहेक 2 जना सदस्य हुन्छन्। प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? संवैधानिक निकायको यो भनेपछि 6 वर्ष। आयोगको अध्यक्षको नियुक्तिको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अध्यक्षको नियुक्तिको लागि 45 वर्ष। आयोग भन्ने बित्तिकै लोकसेवा आयोग भनेर बुझ्नुपर्छ भनेर नियममा पनि लेखेको छ, ऐनमा पनि लेखेको छ, त्यही भएर आयोग मात्र लेखेको छ यहाँ क्वेसनमा। सदस्यको नियुक्तिको लागि कति वर्ष? सदस्यको लागि चाहिँ 35 वर्ष भए नि हुन्छ। आयोगको अध्यक्ष वा सदस्यको पद कति वर्ष उमेर पुरा भएमा रिक्त हुन्छ? यो लोकसेवा आयोगको अध्यक्षहरूको चाहिँ रिटायर हुने भनेको 65 वर्षमा हो। आयोगको अध्यक्ष वा सदस्यले राजीनामा कसलाई बुझाउनु पर्छ? राजीनामा चाहिँ प्रदेश लोकसेवा आयोगको अध्यक्षले प्रदेश प्रमुखलाई राजीनामा बुझाउने। आयोगका अध्यक्ष वा सदस्यको पारिश्रमिक कसको सरह हुने व्यवस्था छ? आयोगको अध्यक्ष तथा सदस्यको पारिश्रमिक प्रदेशको मुख्य सचिवको बराबर हुन्छ। आयोगका सदस्यमध्ये कतिजना 20 वर्ष वा सोभन्दा बढी सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट नियुक्ति गर्नुपर्छ? आयोगका सदस्यहरू चाहिँ 20 वर्ष काम गरेको मान्छेहरू छान्नुपर्छ। त्यो चाहिँ कम दुईजना चाहिँ 20 वर्ष काम गरेको हुनुपर्यो। लिखित परीक्षाको नतिजा प्रकाशन भएको मितिले कति दिनभित्र अन्तर्वार्ता कार्यक्रम तोक्नुपर्छ? लिखित परीक्षा भएपछि चाहिँ क्वेसन नम्बर 59 मा छ, लिखित परीक्षा भएपछि 15 दिनपछि अन्तर्वार्ता गर्नुपर्यो। अन्तर्वार्ताको मिति। आयोगका अध्यक्ष तथा सदस्यले शपथ ग्रहण कसको समक्ष लिन्छन्? आयोगका अध्यक्षले चाहिँ शपथ ग्रहण प्रदेश प्रमुख, राजीनामा प्रदेश प्रमुखलाई नै बुझाउने, शपथ ग्रहण प्रदेश प्रमुख। प्रदेश सङ्गठित संस्था भन्नाले कति पर्सेन्ट वा सोभन्दा बढी सेयर प्रदेश सरकारको स्वामित्वमा भएको सम्झनुपर्छ। प्रदेश सरकारको सेयर चाहिँ 50% भन्दा बढी छ भने त्यस्तो संस्थालाई प्रदेश सङ्गठित संस्था भनिन्छ। आयोगको वार्षिक प्रतिवेदन कसलाई पेश गर्नुपर्छ? आयोगको वार्षिक प्रतिवेदन पनि प्रदेश प्रमुखलाई नै हो। आयोगको अध्यक्ष नियुक्त हुन के उपाधि आवश्यक छ? आयोगको अध्यक्ष, लोकसेवा आयोग भनेपछि स्नातकोत्तर, सङ्घीय नियम छ नि, सङ्घीय नियम भन्नाले संविधानमै छ। संवैधानिक आयोगमा यो धेरैवटा आयोगहरू छन्, संवैधानिक निकायहरू। लोकसेवा आयोगमा चाहिँ स्नातकोत्तर भने मास्टर पास हुनु पर्यो, अरूमा चाहिँ ब्याचलर पास भए नि भयो। आयोगको कुनै काम कारबाही वा निर्णय विरुद्ध उजुरी गर्ने म्याद कति दिन हुन्छ? आयोगको निर्णय विरुद्ध चाहिँ 35 दिन पो रहेछ, 35 दिनभित्र उजुरी गर्नु पर्यो। आयोगको अध्यक्षको उमेर कति वर्ष पुरा भएको हुनुपर्छ? आयोगको अध्यक्षको उमेर 45 वर्ष। अर्को छ, आयोगको सदस्यको उमेर कति वर्ष पुरा भएको हुनुपर्छ? सदस्यको 35 वर्ष। अघि भइसकेको क्वेसन रहेछ। आयोगको अध्यक्ष र सदस्यको पदावधि कति हुन्छ? अध्यक्ष र सदस्यको पदावधि 6 वर्ष। आयोगको अध्यक्ष र सदस्यको पद कुन अवस्थामा रिक्त हुँदैन? रिक्त हुँदैन भनेको छ है, यो चाहिँ सरुवा भएमा चाहिँ रिक्त हुनेवाला छैन। ल, क्वेसनहरू यति नै हुन्। यो क्वेसनहरू बनाएको यहीबाट हो। यो ऐन भयो, यो नियमावली भयो भनेर अघि नै देखाइसकेको छु। सिलेबस यही हो। प्रदेश लोकसेवा आयोग ऐन 2076, प्रदेश लोकसेवा नियमावली 2078मा भएका व्यवस्था भनेर छ। अनि यति लेखेपछि त पढ्नै पर्यो, एउटा क्वेसन त आउला कम्तीमा पनि। अनि 68वटा बनाएको छु क्वेसन। यति पढेपछि मेरो विचारमा हुन्छ एमसिक्यूको लागि। नोटहरू चाहिन्छ भने चाहिँ, यस सम्बन्धी नोट चाहिन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। अब यो परिच्छेद एकको खासै कामै छैन क्या। यो परिभाषा भनेको अख्तियारवाला भनेको यो भनेको के हो भनेर खासै मैले क्वेसन आइरहेको देखेको छैन। अनि के छ यो प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगमा दुईजना अध्यक्षसहित दुईजना सदस्य हुन्छन् भनेको छ। यो क्वेसन आइसकेको छैन। रिक्त हुने आधार निजले अघि सरुवा भएमा भनेको छ नि, सरुवा भएमा चाहिँ रिक्त हुँदैन। ऊ राजीनामा दियो भने रिक्त भयो, 65 वर्ष पुरा भयो भने रिक्त भयो, अनि महाभियोग लगायो भने नियुक्त भयो, मऱ्यो भने नियुक्त भयो, त्यही नै हो, नियुक्त होइन रिक्त भयो।
अनि यिनै हुन्, पढ्नु पनि एकचोटि सरर पढ्यो भने धेरै कुरा थाहा हुन्छ योबाट। म चाहिँ के सुझाव गर्छु भने यो एकचोटि सरर पढ्नुहोस्, अनि अलिकति धेरै कुरा याद भइहाल्छ। यही डेटहरू हो मेन भनेको, याद नहुने डेटहरू मैले कुनै नछुटाइकन राखेको छु यहाँ एमसिक्यूमा। सकेसम्म यही एमसिक्यूबाटै पर्ने हो क्वेसन भनेको। लिखित परीक्षा गराउन सक्छ, प्रयोगात्मक परीक्षा गर्न सक्छ, सिप परीक्षण, अन्तर्वार्ता। यिनी हुन्। यो परिच्छेद 5 मा के लेखाएको छ, परिच्छेद 6 मा के लेखाएको छ, यो नि याद गर्दा चाहिँ भयो। तर यहाँसम्म सोध्यो भने चाहिँ अनि कसैले मिलाउनेवाला पनि छैन। परीक्षा दस्तुर फिर्ता पाउने भनेर चाहिँ के रहेछ, दरखास्त अस्वीकृत भएमा वा विज्ञापन रद्द भएमा त्यस्तो विज्ञापनको लागि आयोगले लिएको परीक्षा दस्तुर सम्बन्धित व्यक्तिले फिर्ता पाउनेछ अरे। अस्वीकृत भयो भने हाम्रो पैसा खेर जाने देखिन्छ, फिर्ता आउने रहेछ। ल, यहाँ छपाई, प्रश्नपत्रको भण्डारण तथा छपाई भनेर लेखाएको छ। लिखित परीक्षा सञ्चालन, खास चाहिँ एमसिक्यू नै बनाउने खालको क्वेसन चाहिँ त्यो छैन क्या। यी पुनःयोग भनेको छ यहाँका, अब खोजी खाजी गरेर बल्ल बल्ल मैले रेडी गरेँ हो यो एमसिक्यू। यहाँभन्दा बढी बनाउन चाहिँ थोरै सकिएन। यहाँ लेखाएको छ काबु बाहिरको परिस्थितिमा परेमा अन्तर्वार्ता दिन चाहिँ 15 दिनसम्म निवेदन दिन सकिनेछ, सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा। अब पाँचौँमा जागी खाइरहेको हुन्छ, अनि बाहिर कतै इम्पोर्टेन्ट काम छ बाहिर जानु पर्यो, अनि सातौँमा नाम निस्क्यो भने त्यस्तो अन्तर्वार्ता पछि पनि दिन सकिन्छ। उम्मेदवारले आफ्नो कुल प्राप्ताङ्क हेर्न पाउने भनेर लेखाएको छ। अन्तिम योग्यताक्रम सूची प्रकाशन भएको मितिले 7 दिनपछिबाट 7 दिनसम्म उम्मेदवार आफूले मात्र हेर्न सक्ने गरी आयोगले व्यवस्था गर्न सक्नेछ। यो त वेबसाइटमा हेर्न मिलिहाल्छ पास भइसकेपछि। ल आजलाई यति नै गरौँ भनेपछि खासै हेर्नै पर्ने छैन, एकचोटि सरर पढ्नै पर्यो यो नियम डाउनलोड गरेर। अनि यो मैले बनाएको एमसिक्यू हेऱ्यो भने यतिले नै इनफ हुन्छ। यो ऐन र नियमावलीमा कति कुराहरू सेम छन्, त्यही भएर दोहोरिएको क्वेसन चाहिँ खासमा यहाँ दुई चारवटा क्वेसनहरू दोहोरिएको छ। एउटै कुरा ऐनमा पनि लेखाएको छ, नियमावलीमा पनि लेखाएको छ। अनि मैले ऐन र नियमावलीको क्वेसनहरू दुईटा बनाएर एकै ठाउँमा राख्दाखेरि यस्तो भयो। के रहेछ त, प्रश्न परिमार्जन गर्दा देखाएका कुराहरू ध्यान दिनुपर्छ। प्रश्न परिमार्जन, प्रश्न काट्दाखेरि चाहिँ विवादास्पद त्यो अन्य हुने खालको क्वेसन राख्नु भएन, पाठ्यक्रमभन्दा बाहिरको राख्नु भएन। मधेस प्रदेशमा यो के अरे पदको स्तरसँग मिल्ने भनेको चाहिँ अलिक सुहाना, सिलेबसमै राख्दा छ उहाँ इन्भाइरोमेन्ट भनेर डिप्लोमा पढाइ हुँदैन। परीक्षा सञ्चालन, परीक्षा सञ्चालन भने यो ऐनमा पनि छ, नियमावलीमा पनि छ, अघि पनि हेरेको। उत्तर पुस्तिकाको परीक्षण भनेर रहेछ यहाँ। यो अघिकै हो, अघिकै कुराहरू, यो ऐनमा भएको कुरा नियमावलीमा पनि छ। यी दुईजनाको बराबर नम्बर आयो भने के हुन्छ त? यस्तो छ नियम मान्छे छनौट गर्दाखेरि।
लास्टमा चाहिँ ज्येष्ठताको आधारमा भनेको छ, लास्टमा ज्येष्ठताको आधारमा भनेको छ। ल यति पढेपछि इनफ नै हुन्छ, आजलाई यति नै गरौँ। अब अर्कोमा अरू पनि सबै भिडियोहरू आउने नै छन्। प्रदेश निजामती सेवा ऐन र नियमावली आइसक्यो, अब यो आज भइहाल्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 भएका व्यवस्था, यो पनि आइसक्यो भिडियो, एमसिक्यू हेर्न सक्नुहुन्छ। अब नयाँ भिडियो यो बाँकी रहेछ, सार्वजनिक खरिद ऐन यो पनि बाँकी छ। सुशासन ऐन नियमावली यो त अरू पनि हेर्न सकिन्छ, अरू युट्युबमा नि एकदम राम्रो राम्रो भिडियो छ। अनि यी भनेका त हामीले सँगै पढेका कुराहरू हुन्। अनि इआइएको पनि भिडियो आइसकेको छ, त्यो अलि इनफ छैन, मैले यतिको मात्र बनाएको छु भिडियो। सोलिड वेस्टको बारेमा पनि फोकस गर्नु पर्यो राखेको छ, तर अब सोलिड वेस्ट चाहिँ यो वाटर सप्लाईमै दोहोरिने भएर इन्भाइरोमेन्टल इन्जिनियरिङबाट चाहिँ यतिबाट एउटा क्वेसन आउँछ नै आउँछ,